घरमा धेरै भाइ बिना धेरै सपनाबाट गुन्जिएकी कृष्णा पान्डे कालीकोटबाट गीत गाउनका लागि कैलाली जिल्लामा आउनुभयो अनि मलाई फोन गर्नुहुन्छ, दीक्षा दिदी तपाईँका हरेक कार्यक्रम हेर्ने गर्छु, ममा भएका प्रतिभा जे जस्तो भए पनि तपाईँको मिडियामा राखिदिनु न भनेपछि मैले नाइ नस्ती गर्नै सकिनँ। हेर्नुहोस् त, हामी पनि नेपालगञ्जबाट कैलाली जिल्लामा आएका छौँ। हेर्नुहोस् त, घरमा 7वटा दाजुभाइ, 6वटा दिदी अनि एकजना भाइ भने 7जना। घरको आर्थिक अवस्था धेरै गुन्जिएको बहिनी, मोबाइल छैन दिदी, म दिदीको मोबाइल चोरी चोरी भए पनि तपाईँका कार्यक्रमहरू हेर्छु भनेर आज आफ्ना कला विभिन्न गीत सायरी गजल पनि
मनको माया मनैभित्र लुकाएर छाड्यौ, मनको माया मनैभित्र लुकाएर छाड्यौ, आखिर तिमीले मेरो मनलाई दुखाएर छाड्यौ। बोल्नु थियो, हाँस्नु थियो, माया गाँस्नु थियो, कस्ता कस्ता मौकाहरू चुकाएर छाड्यौ, मनको माया मनैभित्र लुकाएर छाड्यौ, आखिर तिमीले मेरो मनलाई दुखाएर छाड्यौ। मनको माया मनैभित्र लुकाएर छाड्यौ, मनको माया मनैभित्र लुकाएर छाड्यौ, आखिर तिमीले मेरो मनलाई दुखाएर छाड्यौ। बोल्नु थियो, हाँस्नु थियो, माया गाँस्नु थियो, कस्ता कस्ता मौकाहरू चुकाएर छाड्यौ, मनको माया मनैभित्र लुकाएर छाड्यौ।
नि। स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
सन्चै हो?
हजुर सन्चै छु।
कहाँदेखि आउनुभयो?
म चाहिँ कालीकोटबाट।
कालीकोटबाट कैलाली।
हजुर।
ओहो, के कारणले आउनुभयो?
गीत गाउनको लागि आएको।
गीत गाउनको लागि। गीत गाउनको लागि तपाईँ कालीकोटबाट कैलाली आउनुभयो।
हजुर।
किन कालीकोटमा पनि त मिडिया धेरै छन्, जाने हुन्छ, अनि त्यो टाढाबाट यहाँ आउनुपर्छ?
हजुर, अब उतातिर चाहिँ सानोमा हाम्रो गाउँतिर अब मेरो सानैदेखि भनौँ इच्छा गीत गाउने चाहना, अनि पछि त्यहाँबाट बाबुआमा अलि आर्थिक अवस्था कमजोर नै भएर होला अलि स्कुलमा अलि गाउने गरेँ, त्यहाँपछि बिचमा यस्तो मिडियाहरूमा चाहिँ गाएन।
गाउनु भएन है। ल अब गाउने भनेपछि सबै दर्शकलाई गाउने आतुर हुन्छ, कृष्णा बहिनीले कस्तो गाउनुहुन्छ भन्ने पक्कै पनि चासो हुन्छ। एउटा गीतबाट जाउँ ल, खुलेर मजासँग
हजुर, म गाउँछु। धमेराले खाएको काठ जस्तो भाछु म त झरेको पात जस्तो, सिमल छायाले रोइरहने बनायो तिम्रो मायाले, खाएको काठ जस्तो भाछु म त झरेको पात जस्तो, सिमल छायाले रोइरहने बनायो तिम्रो मायाले।
गाउनु हुँदो रहेछ। पक्कै पनि धेरै सुधार्नु पर्ने त धेरै छ। बहिनीको इच्छा र सबैलाई मिडियामा देखिने हुन्छ है। पहिलोपटक मिडियामा हो?
हजुर, पहिलो पटक नै हो।
पहिलोपटक।
हजुर।
के थियो मिडियामा? मलाई पनि यसरी गाउन मन थियो, जान पाइदिएको भए हुन्थ्यो भन्ने लाग्थ्यो?
हजुर लाग्थ्यो। अब त्यस्तै हो, अलि आमा आर्थिक अवस्था कमजोर नै भएर आफ्नो सपनाको सपनै थियो, तर आज हजुरहरू आएर सपना पुरा हुन पाएको छ, त्यसैले।
ए, अनि बहिनी पढ्ने कतिमा?
10मा।
10मा।
हजुर।
अहिले एससी दिनुभयो?
नै दिने हो, अब 9बाट 10मा गएको।
ए, भर्खरै 9 पास गरेर तपाईँ 10मा।
हजुर।
ए, आउने सालमा दिने।
हजुर।
ए, को को हुनुहुन्छ?
मम्मी हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, भाइ छ।
ए, के गर्नुहुन्छ मम्मी बाबाले?
मम्मीले चाहिँ भैँसी पाल्ने घरमै बसेर, बाबा चाहिँ अलि व्यापार गर्नुहुन्छ सुर्खेतमै।
कालीकोटमा कि सुर्खेतमा?
आमाको बारेमा भन्छु।
ल आमाको बारेमा।
यो ज्यानभन्दा डोरी टाढा छौ आमा, मेरा लागि भगवान हौ आमा, सिमल छायाले रोइरहने बनायो तिम्रो मायाले, दूर टाढा छौ आमा, मेरा लागि भगवान हौ आमा, सिमल छायाले। अहिले त मलाई छोडेर गयौ तिमी, अहिले त मलाई छोडेर गयौ तिमी, म्यासेन्जरमा बोल्दा पनि नबोल्दिने भयो तिमी, झुटो माया लगाइदियौ, धोका दिन्न भनी फकाइदियौ, मलाई बर्बाद पारेर गयौ तिमी, मेरो माया मारेर गयौ तिमी, अहिले त मलाई छोडेर गयौ तिमी, म्यासेन्जरमा बोल्दा पनि नसुन्दिने भयो तिमी।
यस्तो माया प्रेममा फस्नु त होइन
नै फसेको चाहिँ छैन, तर त्यस्तै टाइपको अब परिस्थिति अनुसार त्यस्तै टाइपको।
अहिलेको परिस्थिति अनुसार होइन? त्यस्तै टाइपको छ।
हजुर।
ए ल, अनि त्यसपछि एउटा अर्को गीत गाऊँ न।
एउटा अर्को गीत गाउने। हस्।
दिन पाए खान्थेन मैले हार, धोकेबाजलाई धोकाकै उपहार, चौतारीमा बसी मैले रुन जाने कि मायालु तिमीले छाडेपछि। खान्थेन मैले हार, धोकेबाजलाई धोकाकै उपहार, चौतारीमा बसी मैले रुन जानेकै मायालु तिमीले छाडेपछि। मैले रुन जानेकै मायालु तिमीले छाडेपछि। एकचोटि अब हजुरहरूको बारेमा अब बाँकेबाट यहाँसम्म आउनुभएको छ, एउटा चाहिँ मिलाउनु पर्छ, म मिलाम हुन्छ, म गाम।
हजुर। ए अनि सुन्नु न, एकछिनपछि सबै गीत गाउने धेरै छ होइन?
हजुर
अनि नानीहरू दोहोरी बाहेक अरू के आउँछ? दोहोरी गीत गाउने हुन्छ, यो दोहोरी भयो होइन, अरू टुक्काहरू अरू सङ्गीतमा प्रति केही छ?
हजुर,
आधुनिक गाउने अहिलेको त्यस्तो केही छ?
आधुनिकमा चाहिँ खासै त्यस्तो छैन।
छैन। तपाईँ यसको मतलब तपाईँ दोहोरी जस्तो कुनै कार्यक्रम
हजुर, दोहोरी पनि हो। अब यस्तो मसँग चाहिँ फोन भएको भए अलि सुन्थ्यो होला, आधुनिक गीतहरू पनि आउँथ्यो होला मलाई।
मोबाइल छैन।
मोबाइल नै छैन, म मोबाइल पनि नचलाएर बसेको।
अनि तपाईँले हामीलाई कसको मोबाइलबाट कल गरेर बोलाउनु भयो?
हजुर, दिदीले चाहिँ फेसबुकमा खोजेर दिदीको फोनबाट चाहिँ बोलाएर हजुरहरू यहाँसम्म आउनुभएको।
मोबाइल छैन है।
हजुर, मसँग चाहिँ छैन।
अनि मोबाइल चलाउने रहर छ?
रहर त लाग्छ, अब त्यस्तै साथीहरूको मोबाइल देख्दा मलाई पनि त्यस्तै चलाउन मन लाग्छ, तर आर्थिक अवस्था बुझ्नु पनि पर्यो हामीले।
आर्थिक
अब बा आमाले अब भाइ बहिनी धेरै छन्, अनि त्यसैले अलि आर्थिक अवस्था बुझेर नै गर्नुपर्छ भनेर मैले चलाउन्न भनेर चाहिँ भनेको।
कति भाइ बहिनी हुनुहुन्छ?
7वटा भाइ बहिनी हुन्छ।
7 भाइ बहिनी।
हजुर, म चाहिँ माइलो।
तपाईँ कौना? माइली है।
हजुर, बहिनी 6, भाइ एउटा।
कति बहिनी कति दाजुभाइ? ओहो, यसको मतलब भाइको आशा आशा है होइन, छोराको आशा आशा बाबा मम्मीले 7वटा भाइ बहिनी बनाउनु भयो, लास्टमा भाइ।
हजुर हजुर, न लास्टमा पनि छोरी, म पछि हो भाइ त।
ए
लास्टमा छोरी, अब अर्को छोरो हुन्छ भन्ने आशाले होला, त्यस्तै गरेर अब छोरी नै छोरी जन्माउनु भयो। अब माइली।
तपाईँ कौना अरे? माइली।
हजुर
अत भाइ बहिनीहरू त सानसानो होला नै, बहिनीहरू त?
हजुर, एउटा बहिनी सानो 2 वर्षकी छे, अरू सानसाना छन्। अलि हुर्केको भनेको म दिदी अलि भाइ मात्रै हो, अरू कोही छैनन् घरमा पनि, अरू सबै सानसाना छन्।
ए ए के लाग्छ बहिनी, अनि जिन्दगीलाई हेर्ने हो भने बाबा मम्मीले गरेको सङ्घर्ष, घरमा यति धेरै भाइ बहिनी होइन, दुःख भनेको त्यो देख्दा कस्तो लाग्छ?
हजुर, दुःख देख्दा त एकदमै यो जिन्दगी यस्तै हो जस्तो लाग्छ। अनि तर अब हुन्छ पढ्नुपर्छ, मैले केही गर्नुपर्छ जस्तो पनि लाग्छ। अनि कहिले त त्यस्तो यति साह्रो तनाव भएको बेलामा त मर्दिउँ जस्तो पनि लाग्छ। अनि त्यस्तो नगर्नु भनेर चाहिँ सरहरू अब स्कुलमा आउनुहुन्छ यस्तै मान्छेहरू, अब हल्का यस्तो गर्नु हुँदैन, राम्रोसँग पढ्नुपर्छ, हामीले हार खानु हुँदैन भनेर भन्नुहुन्छ सरहरूले।
सिकाउनुहुन्छ
हजुर, सिकाउनुहुन्छ। अनि त्यसपछि चाहिँ मलाई पनि त्यस्तो गर्न मन लाग्दैन।
त्यस्तो सोच्ने हो भने त सानो भएमा सबै परिवारमा तनाव भयो भने त मर्नु नै अन्तिम विकल्प होइन नि त।
हजुर
तपाईँ मरेपछि घरमा कति तनाव होला होइन?
हजुर
तपाईँ भनेको घरको जेठो दिदी र तपाईँ होइन, त्यसपछि तपाईँका पछि सानसाना भाइ बहिनी रहेछन्, तिनीहरूको लागि पनि तपाईँहरू बाँच्नुपर्छ कि।
हजुर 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 हजुर, बाँच्नु पर्यो। अब त्यही सोचेर नै म अलि अलि त्यस्तैमा यस्तैमा इन्ट्रेस्ट गीत गाउँछु भन्ने चासो लाग्यो। केही नभए पनि पैसा कमाउँछु, म नपढे पनि भाइ बहिनीहरूलाई पढाउँछु भनेर चाहिँ यतातिर लाग्छु जस्तो लाग्यो। अनि त्यसपछि अनि दिदीले त भनिराख्नु भएको थियो, पढ, राम्रोसँग पढ, पढ्नु पढाइभन्दा ठुलो कुरा केही पनि छैन, पढ भनेर भन्नुहुन्थ्यो। हुन्छ हजुर, रोकिया छैन।
तपाईँ पढ्दै हुनुहुन्छ अहिले, रोक्नु भएको छैन, पढ्नुपर्छ है। जसरी सरकारी स्कुलमा पढ्नुहुन्छ?
हजुर हजुर, सरकारीमै हो।
ए सरकारी कुन स्कुलमा?
सुर्खेत श्री त्रिपुरेश्वर माध्यमिक विद्यालय ढोडेखाली।
पढाइ ठिक छ?
पढाइ ठिकै छ।
ए ल अर्को गीत गाऊँ न।
अर्को गीत गाउने, म मिलाएर गाउँछु।
ल हस् हस्।
बाँकेबाट कैलाली आउनु भएको, आउनु भएको, मनमा हर्ष खुसीलाई छाउनु भएको, छाउनु भएको, मेरै छेउमा आइदेऊ माया, आइदेऊ माया, लगाइदेऊ माया, आइदेऊ माया, लगाइदेऊ माया, जुनी जुनी नछुटिने बाचा कसम खाइदेऊ माया, दुई दिनको जिन्दगी यो दिल खोलेर लगाइदेऊ माया, पिरतीमा रमाएर पिरतीकै गीत गाइदेऊ माया, आहा पिरतीकै गीत गाइदेऊ माया। यो चाहिँ मैले आफैले जुराएको।
आफै रच्नु भएको।
हजुर, आफैले म यदि कलाकार नै बने भनेपछि मैले केही न केही आफ्नो नयाँ भाकाहरू पनि रच्नुपर्छ भनेर चाहिँ रचेको।
तपाईँ यसको मतलब धेरै पढेर कलाकार बन्ने ठुलो सपना छ।
हजुर, अब
अहिलेको कलाकारलाई सबभन्दा अहिले भाइरल कलाकार नभए छ नि, कुन मनपर्छ, कसले गाएको?
हजुर, मलाई चाहिँ भाइरल कलाकारहरूमध्ये सबैको मन पर्छ, पर्न त सबै कलाकारहरू अलि ठुलै हुनुहुन्छ, अब सबैको अलि राम्रै छ गीतहरू, अनि त्यसपछि सबैको मनपर्छ मलाई।
तपाईँलाई सबभन्दा मनपर्ने दोहोरी है?
हजुर
गाउँघरमा दोहोरी हुन्छ नि, एकले अर्कालाई दोहोरी प्रतिस्पर्धा खेल्छ नि, त्यो तपाईँ कतिको आउँछ टुक्का फर्काउन?
हजुर हजुर, त्यो आउँछ जस्तो लाग्छ। पहिला पनि खेलेको स्कुलमा खेलेर पुरस्कार कपीहरू पाउने गर्थेँ म पहिला, अनि त्यसपछि अलि अलि आउँछ जस्तो लाग्छ दोहोरीको टुक्का चाहिँ।
ए, बाबा मम्मीको सबैभन्दा सपना के छ?
बाबा मम्मीको पनि अब यति अब धेरै छोराछोरी छन्, एउटाले पढे भने अर्कोले कलाकार, अर्कोले के के बन्ने भन्दै हुनुहुन्थ्यो, अनि त्यही नै हो, मैले जे बन्न चाहन्छु त्यसैमा खुसी हुनुहुन्छ बाबा आमा पनि।
ए, एउटा अर्को गीत गाउँ।
अर्को गीत गाउने।
हजुर।
अगाडि भिर पछाडि पाखा नलागोस्, मैले माया लाएको आँखा नलागोस्, चाहिँदैन भो धन ए मलाई चाहिँदैन भो सम्पत्ति, चाहिँदैन भो धन, बरु देऊ मलाई माया गर्ने मन, चाहिँदैन भो सम्पत्ति, चाहिँदैन भो धन, बरु देऊ मलाई माया गर्ने मन।